सिलगढीदेखि दार्जीलिङ आउने राष्ट्रिय राजमार्गमा वर्षौंदेखि यथावत रहेको जामले जनसाधारणलाई गम्भीर समस्या भोग्न परेको छ। विशेष गरी रङबुलदेखि जोरबंगला हुँदै दार्जीलिङ सम्मको जामले विद्यार्थीहरूको पढाइ, बिरामीहरूको उपचार, कार्यालय कर्मचारीहरूको समयमा पुग्न पर्ने स्थिति समेत प्रभावित भएको छ। जामका कारण एम्बुलेन्स तथा अन्य सवारी साधनले अस्पताल पुग्न नसक्दा बिरामीले बाटोमै ज्यान गुमाउनु परेको घटना समेत देखिएको छ। दैनिक मजदुरी गर्ने जनताले रोजगारीमा हाजिरा नोक्सान भोग्नुका साथै अतिरिक्त खर्चको बोझ पनि बेहोर्न परिरहेको छ। स्थानीय प्रशासनको ट्राफिक व्यवस्थापन, सडक किनारामा अव्यवस्थित घर निर्माण, पर्यटक गाडीहरूको भिड, स्कुटी बाइक पार्किङको अभाव जस्ता कारणले समस्या अझै गहिरिरहेको जनाएको छ। प्रशासन लगायत जनप्रतिनिधिहरूले तत्काल यो विकराल सङ्कटबाट जनतालाई निकालिदिनुपर्ने अवस्था देखिएको छ। साथै चाँडै यस विकट सङ्कटको समाधान गरिनुपर्ने भुक्तभोगी जनताको माग रहेको छ।
नमस्कार। र अहिले घरि हामी घुम क्षेत्रमा छौँ भने चाहिँ यो जुन एउटा जामको समस्या छ है, यो पहाडमा एउटा एकदम गाडे घाउ भइरहेछ, यो हामीले देखि नै रहेछ। एउटा दार्जिलिङ पुग्नको निम्ति 3.5-4 घन्टा लाग्दैछ भने यसको समस्याको समाधान गर्नुको निम्ति पहाडका नेताहरू एक अर्कामा भनाभरी मात्र गरिरहेछ, तर यो समस्या समाधान गर्नुको निम्ति कोही कसैले पनि पहल नगरेको जस्तो पनि देखिरहेछ। मानिसहरूलाई त्यति मात्र होइन, पर्यटकहरू जुन चाहिँ बाहिरबाट आउने घुम्ने पर्यटकहरूलाई पनि यति साह्रो असुविधा छ। 3.5-4 घन्टासम्म एउटा जग्गामा जाममै फस्नुपर्छ। विद्यार्थीहरू भयो, जति पनि अब सबसे ठुलो चिज चिन्ताको विषय के छ भने यो बिरामीहरू जति ल्याउँछ, बिरामीहरू इमर्जेन्सी बिरामीहरूलाई समयमा पनि के दार्जिलिङ हस्पिटल पुऱ्याउन सक्छ त यो किसिमको जामको? एउटा कुरो हेर्नु भने यसमा प्रशासनको मात्र पनि एउटा उस छैन। प्रशासनलाई पनि आज पहाडमा भएको नेता बुद्धिजीवीहरूले गएर यो समस्या समाधान कसरी हुन्छ उहाँहरूले पनि पहल गर्नुपर्ने हो। आज हामीले देख्छौँ ट्राफिकमा प्रशासनहरूले पनि यसको निम्ति उहाँहरू बिहानदेखि खटिरहेछ, तर के गर्नु, जाम भएपछि कसैको केही लाग्दैन। हाम्रो जति पनि नेताहरू छ, बुद्धिजीवीहरू छ, आज एक अर्कालाई दोषाउनु त्यो यो त्यो भन्ने छ, तर आज यो पहाडको जुन चाहिँ एउटा एकदमै समस्या जुन चाहिँ जाम छ, यसको निम्ति कसैको पहलै छैन। आज मानिसहरूलाई केही मतलबै छैन, केही उसै छैन। आज विद्यार्थीहरू पनि स्कुल ढिलो पुगिराखेको पनि देख्छौँ, बिरामीहरू टाइममा हस्पिटल पुग्दैन, कतिजनाले ज्यान गुमाएको कुरोहरू पनि पहिलातिर आइरहेछ। र यसको निम्ति चाहिँ चाँडोभन्दा चाँडो प्रशासन अनि यहाँका जो जति नेताहरू छन् उहाँले बसेर चाहिँ यसको एउटा राम्रोसित यसलाई एउटा पहल गरेर यसको समस्या समाधान चाँडोभन्दा चाँडो गरिदिया जाओस् भन्ने हामी पत्रकार क्षेत्रबाट पनि हामी उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र साथसाथमा यहाँ भएको नेताहरूले अहिले लडाइँबाजी तोतो र मोमो नगरेर यसको विकल्प के छ त्यो कुरोलाई पनि उहाँहरूले चाँडोभन्दा चाँडो सुधार्ने एउटा समय आएको छ। र यसलाई चाँडोभन्दा चाँडो चाहिँ यो जुन चाहिँ एउटा जामको समस्या छ यसलाई चाहिँ हटाइदिया जाओस् भन्ने हामी उहाँलाई एउटा बिन्ती गर्छौँ।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्।
आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।